भ्वाइस अफ नेपालको छैटौँ सिजन रोचक हुने देखिएको छ। हिमालय टिभीले आउँदो संस्करण अहिलेसम्मकै रोमाञ्चक र भ्युवरसिपको हिसाबले खास हुने जनाएको छ। सिजन 5 सम्म निरन्तर रूपमा कोचको भूमिकामा रहेका प्रमोद खरेल यस सिजनमा नभएपछि अधिकांश दर्शकहरूले यो सिजन प्रमोद बिना खल्लो रहने प्रतिक्रिया दिएका छन्। तर निर्देशक लक्ष्मण पौडेलका अनुसार यो सिजन अझै अब्बल प्रतियोगीहरूको सहभागी रहेकाले पनि अरू सिजनभन्दा उत्कृष्ट हुने बताएका छन्। मङ्सिर अन्त्यदेखि छैटौँ सिजन प्रसारण हुने अपेक्षा गरिएको छ। यद्यपि यसबारे आधिकारिक मिति आइसकेको छैन। प्रसारण नहुँदै कोचको हेरफेर लगायतका कुराले छैटौँ सिजन चर्चामा छ। नयाँ सिजनमा सर्वाधिक सङ्ख्यामा चारै कुर्सी घुमेका छन्। 61 जनाको ब्लाइन्ड अडिसन लिँदा 25 जनाले चारै कोचको कुर्सी घुमाउन सफल भएका छन्। भ्वाइस अफ नेपालको यात्रा सुरु भएदेखि अहिलेसम्म रेकर्ड बनेको छ। पाँचौँ सिजनमा 9 जनाले मात्र 4 कुर्सी घुमाउन सफल भएका थिए। भ्वाइसको विश्वव्यापी संरचना अनुसार प्रतिस्पर्धीको अडिसन मन परे कोच घुम्नुपर्ने नियम छ। चारै कुर्सी घुम्नको अर्थ सङ्गीतलाई गम्भीरतासँग लिएको बुझ्न सकिन्छ। राम्रा गायक गायिका पनि भ्वाइसमा आएका छन्। यसपटक यो सङ्ख्यामा अझै वृद्धि हुने पौडेलले बताए। नयाँ सिजनमा मेलोडी जनराका कलाकार बढी आएका छन्। त्यसपछि रक गाउने सङ्ख्या धेरै छ। सबैभन्दा न्यून लोकदोहोरी जनराका छन्। लोकदोहोरीलाई समावेशी तुल्याउन यसपटक चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी कोचको रूपमा छन्। उनका साथै यसपटक राजु लामा, उदय सोताङ र मेलिना राई कोचको रूपमा छन्।